र तीजको शुभकामना दिनको लागि।
मैं तो यहीं खड़ी हूँ सामने के कैमरामैन के सामने, वीडियो जो कर रहा है।
प्रवास नेपाली जनकल्याण समितिको यो दशौं प्रस्तुति आजको यो तीज महोत्सव 2070 का सभापति महोदय र यहाँ उपस्थित नेपाली एवं भारतीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई म आफ्नो तर्फबाट र नेपाली राजदूतावास नयाँ दिल्लीको तर्फबाट नमस्कार गर्छु र नेपालीहरूको महान चाड तीज 2070 को उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण नेपाली एवं भारतीय दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी महिला दिदीबहिनी दाजुभाइ महिला दिदीबहिनी आमाहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु तीज 2070 को। सर्वप्रथम म प्रवास नेपाली जनकल्याण समितिलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले म यहाँ आएदेखि योभन्दा अगाडि नै अहिले जब यो दशौँ भनेर भनिरहनु भएको छ, 10 वर्षदेखि निरन्तर तीजको उपलक्ष्यमा यस्तो कार्यक्रम गरिरहनु भएको छ। म पनि 3टा 4वटा कार्यक्रममा त म आफै पनि सहभागी हुने मौका पाइसकेको छु र यसरी यहाँ भारतमा बसेर पनि नेपालीहरूको चाडमा, तीजमा, विशेष गरी महिला दिदीबहिनीहरूको उपलक्ष्यमा हामीहरूलाई पनि सहभागी गराएर जुन एउटा तीजमा कार्यक्रम गर्दै हुनुहुन्छ, म यसको लागि उहाँहरू सबैजनालाई, आयोजक समितिलाई र जनकल्याण समितिलाई म आफ्नो तर्फबाट र राजदूतावासको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। र यसरी सफलतापूर्वक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, गर्नुहुनेछ, त्यसको लागि म उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। मैले एउटा यहाँहरूसँग त्यति राख्न आवश्यक पनि देख्दिनँ, तैपनि मलाई लागेको कुरो के भने यहाँ अहिले हामीलाई यहाँले भन्नुभएको छ नेपालबाट असाध्यै ख्यातिप्राप्त पपुलर लोकप्रिय जनप्रिय कलाकारहरू बोलाउनु भएको छ। भारतमै पनि दिल्लीमै पनि त्यस्ता असाध्यै राम्रा राम्रा नेपाली कलाकारहरू हुनुहुन्छ। यहाँका भाइ बहिनीहरू कलाकार साथीहरूको प्रस्तुति हामीले बेला बेलामा देख्न पाउँछौँ र नेपालबाट यसरी असाध्यै जनप्रिय कलाकारहरू बोलाउँदा, लोकप्रिय कलाकारहरू बोलाउँदा सबै नेपालीहरूले भेट्न, सुन्न, देख्न पाउने वातावरण भए अझ राम्रो हुन्थ्यो जस्तो लागेको छ। र मैले यहाँहरूलाई जानकारी गराउँ, म आजको कार्यक्रमको लागि 8 ठाउँबाट निमन्त्रणा प्राप्त भएको छ। विशेष गरी आज तीज पनि पर्यो, आइतबार छुट्टी पनि पर्यो, त्यसले गर्दा असाध्यै राम्रो संयोग जुरेको छ। त्यसकारण सबैले आजकै दिनमा आयोजना गर्नु आवश्यक पनि भयो र हामीले उहाँहरू साथीहरूसँग भेटाघारी बरु तपाईँहरू सल्लाह गरेर पालो पालो गरिदियो हुन्थ्यो। जस्तै गत वर्ष यसरी कार्यक्रमहरू जुट्दैनथे, कहिले भाषा दिवस मनाउन्थ्यो, कहिले तीज, कहिले अरू नेपाली कलाकारहरू बोलाएर कार्यक्रमहरू गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि सबै ठाउँमा गएर सहभागी हुने मौका पाइन्थ्यो। मिल्छ पनि मिल्छ भने त्यसो गर्दा राम्रो हुन्थ्यो जस्तो मलाई लागेको हो। मैले अघि पनि पहिले पनि भनेको हो। र यहाँ आउँदाखेरि फेरि अर्को एउटा के पनि देखेँ भने जस्तै यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरू, भारतीय मित्रहरू यहाँ आउनुभएको छ र यो हल टनाटन भएको छ। अब हामी योभन्दा बढी मान्छे यहाँ उपस्थित गराउन सक्ने अवस्था पनि सायद छैन। यहाँ सबैजनाले एकै ठाउँ गर्दाखेरि झन् अब अरू मान्छेहरू पनि मौका नपाउने पनि हुन्छ होला, त्यो ठाउँ आफ्नो समस्या छँदैछ। त्यही पनि मलाई एउटा खुसी के लागेको छ भने यहाँ 8-9 ठाउँमा आज तीजको दिनमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले तीजको विभिन्न खालको कार्यक्रम गरेर आफ्नै हिसाबमा मनाउँदै हुनुहुन्छ। कतिपय स्थानमा नेपालबाटै असाध्यै ख्यातिप्राप्त लोकप्रिय कलाकारहरू बोलाउनु भएको छ। कतिपय ठाउँमा यहाँ आफै दाजुभाइ दिदीबहिनीहरू मिलेर तीजको कार्यक्रम गर्दै हुनुहुन्छ। त्यो निश्चय हाम्रो मौलिक परम्परा पनि हो। यसरी विदेशी भूमिमा बसेर पनि आफ्नो चाडपर्वहरू, आफ्ना मेला पर्वहरू, तीज जस्ता यस्ता असाध्यै ऐतिहासिक खालका पर्वहरू मनाउनु हाम्रो कर्तव्य पनि हो र आफ्नो संस्कृतिको जगेर्ना गर्ने पनि हो। र आजको कार्यक्रमको नारै पनि छ, आफ्नो संस्कृति आफ्नो परम्पराको जगेर्ना गरौँ, नेपाल र भारतको सुमधुर सम्बन्धलाई अझ सुदृढ गरौँ। यसबाट हामी निश्चय पनि हाम्रो भारत र नेपाल बिचको सम्बन्ध सुदृढ गराउनु पनि यस्ता मौकामा अझ मद्दत पुग्छ जस्तो मलाई लागेको छ। मैले यहाँहरूसँग धेरै समय नलिउँ, यहाँ असाध्यै राम्रा राम्रा कार्यक्रमहरू प्रस्तुत हुनेवाला छन्। मैं जाने से पहले यहाँ उपस्थित सारे भारतीय मित्रों को भी नेपाल के जो तीज का कार्यक्रम है उसके उपलक्ष्य में हार्दिक शुभकामनाएं देता हूँ, हार्दिक बधाई देता हूँ।
मुझे यहाँ एक दो बार यहाँ के बीजेपी की तरफ से आयोजना किए हुए तीज फेस्टिवल में सहभागी होने का मौका मिला था, पर वो समझ थोड़ी फर्क है यहाँ के तीज और नेपाल के तीज में। आप लोग यहाँ आए हुए हैं, जो आपने यहाँ के नेपाली समुदाय को जो सहयोग दिया है, जो समर्थन दिया है, उसके लिए मैं अपनी तरफ से, नेपाली राजदूतावास की तरफ से हार्दिक धन्यवाद, आभार प्रकट करता हूँ। और मैं उम्मीद रखता हूँ कि आप लोगों के और आप लोग और हमारे नेपाली भाई बहनों के साथ आगे आने वाले दिनों में भी ऐसे ही सुमधुर संबंध के साथ, सहयोग के साथ काम करेंगे। यति भन्दै म यहाँहरू सबैबाट पुनः एकपटक तीजको हार्दिक शुभकामना र बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।